Welcome to the new vlog. आज चाहिँ हजुरहरूले होस्टेलको बारेमा सोध्नुभएको रहेछ, होस्टेलको कस्तो के हुन्छ भनेर। हामीहरू चाहिँ आउँदाखेरि होस्टेलको फी तिरेर होस्टेलमा त आयो, तर कसैको चाहिँ राम्रो हुनसक्छ, कसैको नराम्रो हुनसक्छ, त्यो त हामीलाई थाहा हुँदैन। अनि हामीलाई चाहिँ होस्टेलमा लिइसकेपछि उहाँबाट चाहिँ सेन्सेहरूले हामीलाई दुईजना राख्छ भनेर चाहिँ लिएर आउनु भएको थियो। तर चाहिँ हामीलाई यहाँ आइसकेपछि अब सुरुमा त सबसे पहिला म आएको थिएँ हाम्रो रुममा, अनि चाहिँ एउटा रुममा चाहिँ आठजना राखिदियो। हामीलाई चाहिँ आउने बित्तिकै 25,000 तिरायो, के के डकुमेन्टहरू दिएको थियो त्यसमा साइनहरू गर्न लगायो। अनि साइनहरू गराएर भित्र छिरिसकेपछि हामीलाई त थाहा थिएन के को पैसा लियो, तर सेन्से ऊ यहाँ आएर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अनि एउटा चाहिँ बेडहरूको तोक के भन्छ अरे?
बेडसिटको 5,000।
बेडसिटको 5,000 तिरेको। अनि हामीले अरू चाहिँ 20,000 चाहिँ अनि ग्यासको अनि यताउति लाइनको पानीको गरेर भन्यो। अनि हामीले तिर्यौँ, तर एउटा रुममा आठजना राखिदियो। अनि लास्टै गाह्रो भयो हामीलाई काममा जाँदाखेरि पनि, साथीहरू कोही मिल्ने कोही नमिल्ने हुन्छ रुममा पनि। अब खाना पकाउने टाइम नपाउने, अनि खाना पकाउँदाखेरि कहिले कहिले झड्कै नमिल्ने, अनि सब्जी गर्दाखेरि सब्जी पनि हामीलाई चाहिँ दिनमा प्रत्येक दिन हेर्न आउने कि, अनि फोहोर हुने बित्तिकै चाहिँ रुमबाट निकालिदिन खोज्थ्यो।
खाना पकाउने टाइम नआउने।
अनि लास्टै समस्या भएर लास्टै खानाको खान्कीको अनि यताउति भएन। तर हामी अहिले रुममा आएर चाहिँ राम्रो भएको छ। अनि एउटै फ्रिजहरू पनि यति सानो दियो कि त्यसमा एउटाले आठजनाले राख्दाखेरि एउटाको राख्दाखेरि अर्काको नमिल्ने, अनि त्यसैमा हल्का झगडा हुने साथीहरूसित। अनि सब्जी गर्दाखेरि कसैले गर्न नखोज्ने, कसैलाई 10 चोटि भन्नुपर्ने। अनि रुममा पनि दिनदिनै हेर्न आउने के, अनि भर्खरै राति काम गरेर आएको हुन्छ, थकिलाएर सुतेको हुन्छ। अनि हामीहरू पढ्न गएको बेलामा अनि आएर आफै चेक गरिदिने कि, उनीहरूसित त चाबी हुन्छ होस्टेलको रुमको, अनि आएर रुमको उ गरिदिने, अनि फोटो खिच्न जाने। अनि एकचोटि त हामीलाई यस्तो गरिदियो कि हामीसित त्यति बेला चाहिँ भर्खरै हामीले काम लगाएको थियो, हाम्रोसित पैसाहरू पनि थिएन। अनि आएको हामी कति एक महिनामै अनि रुम फोहोर भयो भनेर निक्लेर जाऊ भनेर पो हामीलाई एउटा कागज थमाइदियो। अनि त्यति बेला हामीहरू धेरै रोयौँ, त्यस्तो नगर्नु भनेर। अनि सेन्सेहरूले पनि खै यताउति गरेर त मिलाइदियो, मिलाउन चाहिँ, त्यही पनि बेला बेलामा आउने धम्की दिने गर्छ। तपाईँहरू होस्टेलमा बस्न आउनुहुन्छ भने होस्टेलमा मान्छेहरू तपाईँहरूको कोही छ भने त सुरुमा तपाईँहरू मान्छेसितै बस्नु होला, तर होस्टेलमा चाहिँ प्रायः जस्तोहरू कसैको राम्रो हुनसक्छ, कसैको नराम्रो हुनसक्छ। विचार पुऱ्याएर आउनुभएको छ भने धेरै विचार पुऱ्याएर आउनु होला। गएको त्यति नराम्रो पनि छैन, राम्रो छ, सेन्सेहरू पनि राम्रो हुन्छ, पढाइहरू पनि राम्रो छ, राम्रै पढाइ भएको छ। त्यही पनि गएकोहरूले गरेर चाहिँ त्यति राम्ररी पढ्न चाहिँ नमिल्दो रहेछ, यहाँ आएर धेरै दुःख हुँदो रहेछ। होस्टेलको त अब तपाईँहरूलाई भनिसकेँ, कुरै नगर्नु, रुँदै दिन काट्नु पर्थ्यो, धम्की दिन्छन्। अनि आएर नसुतिकन पहिला हामी गएकोबाट आउँदाखेरि सुरुमै अनि हामी गएकोमा गएको हुन्थ्यो, अनि काम छ हाम्रो 3 बजेको, अब यहाँबाट त हामीलाई लगभग 45 मिनट जति लाग्छ काममा पुग्नको लागि साइकलमा। अनि आएर खाना नपकाइकन सुरुमा हामी सब्जी हाल्न लाग्थ्यो, खाना खान नपाएर। अनि त्यति बेला त हामीलाई धेरै गाह्रो भएको सुरु सुरुमा आउँदाखेरि। अनि त्यस्तै हुन्छ रुममा पनि साथीहरू चाहिँ अलि भनाभन हुने, केटाहरूको त धेरै जस्तो लड्ने समस्या।
कति रिपोर्ट आउँछ होस्टेलमा।
होस्टेलको चाहिँ धेरै रिपोर्ट आउँछ, धेरै गाह्रो हुन्छ।
आठ आठजना राख्छ एउटा होस्टेल रुममा, अनि फेरि सबैसँग मिल्दैन नि त कुरा, सो झगडा परेको परेको गर्छ होस्टेलमा पनि। अनि कति पैसा लाग्छ होस्टेलको भनेर सोध्नु भएको थियो है, कति छ हाम्रो होस्टेलको पैसा?
हाम्रो होस्टेलको पैसा चाहिँ हामीले महिनाको 17,000 तिरेर आएको थियो, महिनाको 17,000, पानीको छुट्टै। अनि हामीले त रुम छोडेर पनि अहिले फाइन परेको छ त्यत्रो पैसा तिरेर पनि। मेरो भागमा त 9,000 कति छ, यिनको त 10,000 परेको छ फाइन।
त 10,000।
त्यत्रो त्यत्रो फाइन तिराउँछ क्या। अनि ल हामीलाई आउने बित्तिकै त यहाँको साइकल पनि राम्रो थिएन कि, एउटा साइकल भिडाइदियो हेर्नु। हामीले 19-19 हजारमा साइकल किन्यौँ नेपालबाट लिएको पैसाले, अनि किन्यो। अनि त्यो साइकल त हाम्रो 2 महिना नपुग्दै बिग्रियो, फ्याँक्दो। अनि फेरि हामीले चाहिँ कति 28-28को साइकल किन्यौँ, यिनले 28,000को किन्यो। मलाई चाहिँ एउटा दिदीले आफ्नो साइकल दियो, अनि त्यही साइकल दिनुभयो। अनि त्यही पनि म त्यो दिदीलाई चाहिँ पैसा दिएँ यत्तिकै त। अब बिचरा दिदीले पनि दुःखै गरेर किन्नुभएको होला साइकल।
कसैले पनि चाहिँ फ्रीमा दिन्न। जापानमा चाहिँ धेरै दुःखै हुन्छ। कति मान्छेहरूले चाहिँ हत्या पनि गरेको छन्, कसैको राम्रो भएर हत्या गरिन्छन्। तपाईँहरू धेरै हिम्मतदार हुनुहुन्छ भने जापानमा आउनु, त्यस्तो सानो मन गरेर नआउनु। हामीहरू त दिनदिनै रुन्छौँ, तब पनि मर्नबाट धेरै टाढा छौँ।
म रुन्छु होला।
म रुन्छु, मेरो घरको टेन्सन छ, आफ्नै टेन्सन छ, कुरै छोड्नु न, सबैको आफ्नै आफ्नै टेन्सन हुन्छ। टेन्सन नभइकन त कोही पनि जापान आउँदैन, दुःखै भएर आउने हो। त्यो पनि राम्रो सोच लिएर आउनु होला, तिनी बोयफ्रेन्डको साइफ्रेन्डको चक्करमा चाहिँ नपर्नु होला। यहाँ आएर अलि सचेत भएर बस्नुपर्छ क्या। यहाँहरू अलि कडै छ, आफ्नोभन्दा पनि नेपालीले नै कडै गरिदिन्छ क्या यहाँ। आफू राम्रो भएर केही गर्छु भनेर आउनु होला, ठुलो मन गरेर। होस्टेलमा दुःख पाइन्छ, रुममा आएपछि दुःख पाइन्छ, कामको दुःख पाइन्छ, सुत्न पाइन्न। अहिले त हामीले एउटै काम छौँ, कसैले भने आएको कति धेरै काम गरिरहेको छ, उनीहरूलाई नसुतेको देख्दाखेरि हाम्रो पनि त्यस्तै हालत होला भन्छौँ, मन बुझाउँछौँ, चित्त बुझाउँछौँ।
हेन्डक्यास काम पाएको छैन गाइज, खोजिदिनुहोस् बरु कतै हुनुहुन्छ भने।
हेन्डक्यास काम पनि चाहिँ पाएको छैन।
अब हेन्डक्यास काम लगाइदिनु त, खोजिदिनुहोस् त एनीबडी।
फुकुओकामा हुने कोही हुनुहुन्छ भने।
हामीलाई हेन्डक्यास काम यसो सोखाइ गर्दैछ।
तर चाहिँ हामीलाई एउटा दाइले सोखाइ गरिदिन्छु भन्नुभएको छ, तर त्यो दाइ चाहिँ धेरै राम्रो क्या,
गर्दै पारै नगर्दै पार्दैन राम्रो।
गर्दै पार भन्न त भन्नुभएको छ गरिदिन्छु भनेर, अब कस्तो हुनुहुन्छ होइन, अब गरेपछि चाहिँ भनौँला हामीले पनि।
अहिलेसम्म चाहिँ राम्रो राम्रो कुरा गर्नुभएको छ भन।
अहिलेसम्म राम्रै कुरा गर्नुभएको छ, त्यस्तो त के गर्नु त्यो त थाहा छैन।
लगाइदिनु लगाइदिनु न, थाहा छैन।
आफ्नैले त गर्दैन, मतलब गर्दैन भने अरूको त के भरोसा गर्नु।
त्यही त, अब लगाइदिएपछि घर पर्ने।
या तपाईँहरूलाई म यति काम, मैले पनि नेपाल छँदा त धेरै सोचेर आएको थिएँ, यति काम गर्छु यति पैसा पठाउँछु भनेर, तर यहाँ आएर आफूलाई खानको लागि पनि छैन कि, खानै पुग्दैन। अहिले यो महिनामा 10,000मा चल्नु परेको छ यताउति गरेर, पैसै नपुगेर।
त्यही नि बिल सिल भन न, बिल सिल भन न अझ।
अझ बिल त्यो 10,000 पनि बिलको छ, बिलको आउँछ, वाइफाईको 4500 तिर्नुपर्छ, अनि ग्यासको त 7,000 8,000 आउँछ, पानीको त्यति धेरै धेरै आउँछ, त्यो पनि तिनजनाले डिभाइड गरेर अब कति रहन्छ त्यतिले खाने हो गर्ने हो। धेरै गाह्रो, रुनुपर्छ, रोइन्छ, हाँसिन्छ।
अहिले नि रोएको रहेछु भित्र भन न।
अहिले चाहिँ म रोएको छैन, किनकि साथीहरू छ, रुने भने यिनीहरूले सम्झाइहाल्छ। यिनी त धेरै हाँसेर उडाइदिन्छन्, यिनलाई दुःख भन्ने चिज चाहिँ 5% पनि छैन, 1% पनि।
बेइज्जती गर्छ होला कि छैन, छैन, छैन गाइज भन्दैन अझ। छ गाइज, छ, एकदम छ। म के भन्छ भित्रभित्रै रोएको छु।
यसलाई रोएको भन्छ साथीहरू।
अहिले नि म रोएको छु गाइज, भित्रभित्रै। सादा गर्नु हातै आउनुपर्छ, के रोइने देखिन्छ।
झन् हामीलाई हिम्मत दिने हाम्रो बाबुआमा हुनुहुन्छ र मात्रै हो, नत्र भने त त्यस्तै हुन्छ साथ दिनको लागि। अब हाम्रो एउटी छिन्, तिनी त धेरै लजाउँछिन्, त्यसले उल्टै म बोलिरहेको छु तर उनले हाँसेकी छिन्। प्रकृतिलाई चाहिँ आज यसो घाँटी दुखेर मलाई बोल भनेर बोल्न लगाएको छिन्।
अन्त होस्टेलको बारेमा सबै कुरा थाहा पाउनुभयो होला। कति पैसा तिरेर आएको यस्तो यस्तो सोध्नु भएको थियो है।
अब यही नै हो। अब तपाईँहरूलाई केही सोध्नु मन छ भने भन्दा हुन्छ, हामीहरूले भनिदिन्छौँ।
कति महिना होस्टेल बस्न पाइन्छ भन्नुभएको थियो है। नेपालबाट आउँदा त 6 महिनाको तिरेर आउने पैसा, बट हजुरहरूले यहाँ आइसकेपछि पनि, यहाँ आएपछि पनि पैसा तिरेर बस्न पाउनुहुन्छ क्या।
5 महिना बसेको हामी, 5 महिना पनि बसेनौँ, 5 महिना बसेनौँ हामी, 5 महिना पनि बसालेन। हामी आएको है अप्रेल, हामीले जहिले पैसा हाल्यो होस्टेलको तहिलेबाट गिन्दो रहेछ अप्रेलको 1 तारिकबाट। हामी त यहाँ आएको त हामी अप्रेलको 24 तारिक आएको हो नि त। ल त्यति धेरैको पैसा उ गरेर हामीलाई त 5 महिनामा, 5 महिना पनि राम्ररी बसेनौँ क्या। अनि निक्लेर जा, अझ धम्की दिन्छ बिचबिचमा, निक्लेर जा निक्लेर जा भन्दै धम्की दिन्छ।
5 महिनामा सायोनारा।
धन्न यो चोटिको त दाईहरू अलि उस थियो र दाईहरूले झगडा गरेर यताउति गरेर रोकेको। हामीलाई त यत्रो लेटर अनि एक्कासी बोलाएर त ल तेरो रुम यति हामीले चप्पलहरू ढोकानिर राखेको त्यसको फोटो खिचेर अनि गोमी नफेकेर, गोमीको पनि यहाँ डेट हुन्छ, मङ्गलबार र शुक्रबार फ्याँक्नुपर्ने हुन्छ। अनि त्यसमा फ्याँकेन भनेर कहिले त गएको हुन्छ, काम हुन्छ, भ्याइँदैन। अनि त्यत्तिको फोटो खिचेर अनि लगेर यस्तो फोहोर भयो भनेर रुमबाट निकालिन्छ। तपाईँहरूले यति भित्तामा पनि दाग लाग्न दिँदैन, दाग लाग्यो भने पनि तपाईँले त्यसको फाइन तिर्नुपर्ने हो, जेको पनि फाइन तिर्नुपर्छ कि।
पैसा तिरो पैसा।
यहाँ भुइँमा केही सैले पोल्यो भने पनि फाइन तिर्नुपर्ने, त कतिको फाइन तिर्नुपर्छ, दुःख छ।
गाह्रो छ गाइज होस्टेलमा बस्दाखेरि, तर बस्नु चाहिँ जति बस्नु पाउनुहुन्छ पैसा तिरेर। कुनै होस्टेलमा त बस्नु पाइँदैन, कुनैमा जस्तै महिनाको 20,000 25,000 भन्ने फिक्स प्राइस हुन्छ, त्यो तिरेर बस्न पाउनुहुन्छ। तर होस्टेलभन्दा रुम नै ठिक हुन्छ, बट रुममा पनि बिजुलीको, ग्यासको, पानीको बिल चाहिँ धेरै धेरै आउँछ है। 3-4 जना साथीहरू भएर रुममा बस्दा चाहिँ ठिकै हुन्छ। तर रुममा पनि फेरि 25 छोडेर जाँदाखेरि पैसा तिर्नुपर्छ अरे। नेपाल जस्तो सजिलो चाहिँ छैन ल। नेपालमा त यो 35,000ले 32,000ले है एउटा फ्ल्याटै लिएर बस्नु मिल्थ्यो होला कि, सानो सानो त घरै बुक गर्नु मिल्थ्यो। काठमाडौँमा ठुलै फ्ल्याट आउँथ्यो होला है। यहाँ एउटा यत्रो सानो रुम छ है, रुमभित्र तिनजना बस्नुपर्छ।
एउटा त के भरेको पैसा पर्छ र 1 करोड पर्छ र काठमाडौँमा घर किन लोटरी भरेको यी पर्छ पर्दैन भाग्य उनीको, हामी जस्तो अभागीको कहाँ पर्छ र
लोटरी। एउटा दाइले चाहिँ 8 मान पर्यो, 8 मान।
अँ, 8 मान परेको, तर हाम्रो त दाइले पार्टी खेलाउनु भएको थियो।
पार्टी खाएको।
सही हुनुहुन्थ्यो है।
त्यो दाइले मेन्सन गर्नुपर्छ, पठाउनुपर्छ सुमित दाइले।
ल, तपाईँहरूलाई केही जान्नु पर्यो भने, केही गर्नु पर्यो भने उ गर्दा हुन्छ। अब अरू त हामीले होस्टेलको बारेमा सोध्नु भएको थियो।
सुमित दाइलाई।
अब यसको त लम्बाउन चाहिँ मिलेन, अनि केही कुरा यताउति सोध्नु पर्यो भने कमेन्ट गर्दा हुन्छ, यसको बारेमा भन्नु भनेर हुन्छ, अनि हामी भन्नको लागि रेडी छौँ।
सो गाइज, आजको लागि भिडियो यति नै। Bye bye.
Bye bye, love you guys, bye bye.
Okay, यिनले होस्टेलको बारेमा सबै बुझाइसकिन्, बुझ्नुभयो होला। इफ कुनै पनि कुराको कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नु होला। आजको लागि यति नै। सायोनारा, गुड नाइट।